गर्नुहुन्छ, कुन इनर्जीमा काम गर्नुहुन्छ र कसरी त्यो मञ्चलाई प्रयोग गर्नुहुन्छ, त्यो विषयमा म अलिकति आफू पनि इन्भल्भ भएको हुनाले, 20-22 वर्षदेखि म स्कुलहरूमा इन्भल्भ भएको हुनाले म एकदमै कनेक्टेड भएर हेरेँ उहाँहरूको काम, एकदमै इनर्जेटिक। अनि अब कन्टेन्ट एकदमै पावरफुल लाग्यो, एकदमै भावुक बनायो। जस्तो कि उहाँहरूको प्रस्तुति त्यो केही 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 ठाउँमा इम्प्रोभाइज पनि गरे जस्तो लाग्यो मलाई उहाँहरूले। त्यो जस्तो कि त्यो पन्जाको विषयमा सायद इम्प्रोभाइज गरे जस्तो लाग्यो मलाई। अनि त्यो लड्दाखेरि त्यो उहाँ लड्दाखेरि पनि त्यो इम्प्रोभाइज गरे जस्तो लाग्यो। अब साँच्चीकै यो रिहर्सलकै पार्ट हो भने झन् राम्रो भयो त्यो। सायद त्यो लडेर उहाँले इम्प्रोभाइज गरेको पनि झन् बलियो भयो। नाटकको खुबी नै यही हो। त्यो पन्जाको डायलग उहाँले त्यो रिहर्सल हो, त्यो पन्जा अड्केको त्यो यति राम्रोसँग म्यानेज गर्नुभयो कि त्यो हामीलाई पनि गाह्रो हुन्छ। त्यो उहाँले त्यो पन्जाको पार्ट डायलग बोलेर त्यहाँ इम्प्रोभाइज गर्नुभएको थियो। त्यो लडेको पार्ट पनि इम्प्रोभाइज गर्नुभएको थियो। त्यो साँच्चीकै हामीलाई पनि गाह्रो हुन्छ त्यहाँ नर्भस हुने, नर्भस नहुने। तर उहाँले नर्भस नभइकन यति राम्रोसँग गर्नुभयो। उहाँहरूको इनर्जी यति बवाल रहेछ, म एकदमै छक्क परेँ। किनभने अल्छी लाग्ने, अब त्यो पोलिटिकल कुराहरू सुन्दाखेरि खासै चासो हुँदैन नि त। उहाँहरूको एक्टरको इनर्जीले त्यसलाई एकदमै इन्ट्रेस्टिङ बनाइदियो। अनि कन्टेन्ट पनि अहिलेको ऊ बेला लेख्नु भएको जस्तो लाग्छ, जसले अहिले यो परिस्थितिमा मञ्चन गर्नुभयो, त्यो कन्टेन्ट पनि एकदमै परिस्थिति सुहाउँदो बनाउनु भएको रहेछ। अहिले हामी ठ्याक्कै ठ्याक्कै त्यो विकास यस्तै हो त भनेर भित्र क्वेसन उठिराखेको थियो। हामीले खोजेको विकास यही हो कि, यही हो कि होइन, हामीले के खोजिराखेको छौँ, लिडरहरूले के दिन खोजिराखेका छन्, उनीहरूले हाम्रो मनस्थिति बुझ्या छ कि छैन, जनताहरूको मनस्थिति बुझ्या छ कि छैन, बुझेरै दिइराखेको हो कि हामीले उनीहरूले दिएको कुरा लिन नसकेको हो कि, हो यस्तै यस्तै क्वेसनहरू खेल्दै यो प्रस्तुति हेरेँ, एकदमै मन पर्यो। अनि कन्टेन्ट एकदमै बलियो लाग्यो। कन्टेन्ट जुन छ, जसले सायद पुरानो कन्टेन्टलाई अहिले जसले यो परिस्थितिमा ढाल्नुभयो, त्यो कन्टेन्ट पनि एकदमै पावरफुल बनाउनु भएको रहेछ। अनि ओपनिङ, नाटकको ओपनिङ अब त्यो अर्कै क्यारेक्टर थियो, किनभने ठ्याक्कै कन्टेन्टबाट, विषयबाट सुरु गर्न नखोजेर त्यो सुँगुर र त्यो बाहिर दिशा गर्ने प्रसङ्गबाट सुरु गर्नु पनि नाटकलाई एउटा ओपनिङ चाहिँ अलिकति दमदार बनाऊ, अडियन्सलाई के हुँदैछ भनेर उत्सुकता जगाओस् भनेर त्यो ओपनिङ बनाउनु भएको छ। त्यो ओपनिङ पनि एकदमै बवाल लाग्यो। यहाँ विशेष गरी इनर्जी, उहाँहरू त साँच्चीकै प्रोफेसनल कलाकार जत्तिकै काम गर्नुभयो। तपाईँहरूको इनर्जीले बेला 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 अडियन्स चाहिँ हेर्नु भएको थियो, रेस्पोन्स। जस्तो कि हाम्रो बानी के हुन्छ, यो ख्यालोमा चाहिँ अलिकति अब यसलाई अलिकति ठ्याक्कै प्रोसिनियम थिएटर, ब्ल्याक बक्स थिएटरमा गर्ने नाटकभन्दा अलिकति यो गाईजात्रा ख्यालो यिनीहरू चाहिँ प्रहसनसँग अलिकति नजिक छ। प्रहसन हुँदाखेरि यहाँ भएको हामी चाहिँ यहाँ फोर्थ वाल छ भन्छौँ क्या, एउटा दुईवटा तिनवटा, यहाँ अगाडि एउटा फोर्थ वाल छ भन्छौँ। प्रहसनमा ख्यालोमा चाहिँ त्यो फोर्थ वाललाई ब्रेक गरिन्छ। थिएटरहरूमा चाहिँ त्यो त्यहाँ फोर्थ वाल छ भने चाहिँ अडियन्सहरूले के गर्छन् कसो गर्छन् वास्ता राख्दैन। एक्टरले आफ्नै प्रोसेसले काम गरिराखेको हुन्छ, यहाँ त्यो अडियन्ससँग पुर्याइराखेको हुन्छ। अब यहाँ चाहिँ त्यो प्रहसन भावनाले, ख्यालो भावनाले अलिकति स्ट्यान्डअप कमेडीसँग अहिले अहिले आइरहेको छ नि रियालिटी सोहरूसँग, त्योसँग नजिक भावनाले उहाँहरू अडियन्सको रियाक्सन पर्खिनलाई बेला बेला अडियन्सलाई हेरिराख्नु भएको थियो र अडियन्सहरू एकदमै इन्जोय गरेर हाँसिरहेको बेलामा यहाँ तपाईँ त्यो क्यारेक्टरमा कन्सन्ट्रेट हुनलाई गाह्रो भएको थियो। उहाँहरू हाँसिराख्नु भएको छ, अलिकति स्माइल त आइहाल्छ, तर तपाईँले त्यसलाई कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै जसरी यो स्टोरीलाई टेल गर्नुभयो, एकदमै एकदमै पावरफुल लाग्यो, एकदमै मजा लाग्यो। विशेष गरी मलाई त्यो डक्टरको एक्टिङ चाहिँ अझ बढी बढी राम्रो नेचुरल थियो। तपाईँले जसरी म्यानेज गर्नुभयो, सबैले राम्रो गर्नुभएको थियो। ऊ अलिकति उहाँ चाहिँ बेला बेला उहाँको फेसै त्यस्तो हो कि हाँसे हाँसे जस्तो लाग्यो। त्यसले केही अप्ठ्यारो पारेन, त्यसले केही अप्ठ्यारो पारेन। त्यो तपाईँहरूले यसरी स्टोरी डेलिभर गर्नुभयो, त्यो एकदमै मजा आयो हेर्दाखेरि।